दर्शकवृन्द नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईहरुको ज्योतिष मित्र साधुबा उपस्थित भएको छु आज नयाँ क्लास लिएर। आजको क्लासमा हामी जान्नेछौँ भिन्नाष्टक वर्गबाट महादशा फल जान्ने तरिका भनेर मैले लिएर आएको छु। भिन्नाष्टक वर्गको सहायताबाट हामीले अब कुन महादशा चलिरहेको छ अथवा आउने महादशाहरू कस्तो छन् त, मेरो महादशा शुभ छ कि अशुभ छ कि, आउने ग्रहको महादशा तथा अन्तर्दशामा के कस्तो फल मलाई प्राप्त हुन्छ भन्ने कुरा हामीले कसरी हेर्ने अनि त्यसको सही फलादेश चाहिँ कसरी गर्ने त भनेर हामीले यही भिन्नाष्टक वर्गको सहायताबाट सजिलैसँग गर्नेछौँ। त्यसको लागि मैले यहाँ एक दुईवटा कुरा लिएर आएको छु। मैले एउटा यहाँ वृश्चिक लग्नको कुण्डली लिएर आएको छु, उदाहरण कुण्डली। अनि यहाँ मैले लेखेको छु महादशा तथा अन्तर्दशा। अहिले यो एउटा जातिकाको कुण्डली हो जसको अहिले सूर्यको महादशा चलिरहेको छ, जसमा अब 2081 साल 10 महिना 26 गते, अब आउने 26 गतेदेखि 82 साल 8 महिना 14 गतेसम्म गुरुको अन्तर्दशा चल्छ। अनि त्यही सूर्यको महादशामा शनिको अन्तर्दशा 82 साल 8 महिना 14 देखि 83 साल 7 महिना 26 गतेसम्म चल्छ। त्यही सूर्यको महादशामा बुधको अन्तर्दशा 2083 साल 7 26 देखि 2084 6 महिना 2 गतेसम्म चल्छ। अब यो महादशामा यस जातिकालाई कस्तो फल दिन्छ त ग्रहले, शुभ फल दिन्छ कि अशुभ फल दिन्छ भन्ने कुरो आज हामीले भिन्नाष्टक वर्गको माध्यमबाट थाहा पाउनेछौँ। मैले सूत्र भनेर केही कुरा पनि लेखेको छु, यहाँ लेखेको छु, मैले तपाईँलाई भन्नेछु। अब म तपाईँलाई सुरु गर्छु। हो, यस जातिकाको मैले भनेको सूर्यको महादशामा गुरुको अन्तर्दशा 2081 साल 10 महिना 26 देखि 2082 8 14सम्म चल्नेछ, लगभग एक वर्ष चल्नेछ। अब सूर्यको महादशामा गुरुको अन्तर्दशा कस्तो जान्छ त अब आउने भने अब धेरै दिन छैन आउनलाई, हामी हेर्छौँ है त। अब जन्मकुण्डलीबाट हेर्दाखेरि सूर्य र गुरुको सम्बन्ध, सूर्य र गुरु जन्मकुण्डलीमा सर्वाधिक कारक हुनुहुन्छ। गुरु पञ्चमेश हुनुभयो, सूर्य भनेको कर्मेश हुनुभयो यस कुण्डलीको लागि। बसाइ भनेको तेस्रो 11को सम्बन्ध हुनुहुन्छ, लाभ स्थानमा हुनुहुन्छ। गुरुबाट सूर्य, सूर्यबाट गुरु भनेको तेस्रो, सूर्यबाट तेस्रो र 11औँ सम्बन्ध हुनुहुन्छ। अब यो सम्बन्ध राम्रो देखियो, कारक ग्रहको पनि महादशा देखियो राम्रो, अहिले सूर्य ग्रह कारक ग्रह त चलिरहनु भएको छ, तर पावर कति छ, बल कति छ त? अनि सूर्यको बसाइमा गुरु ग्रह कति प्रसन्न हुनुहुन्छ र गुरुको यहाँ बसाइमा सूर्य ग्रह कति प्रसन्न छन् त यस महादशाको लागि भनेर हामीले जान्नेछौँ। अब म त्यसको लागि तपाईँलाई सूत्र म सुरु गर्छु। त्यसको लागि हामीले भिन्नाष्टक वर्ग हामी हेर्ने गर्छौँ। त्यसको लागि म तपाईँहरूलाई यहाँ देखाउनेछु। यहाँ मैले एउटा प्रिन्ट गरेर भिन्नाष्टक वर्ग लिएर आएको छु। यहाँ मैले अहिले हामीले गुरुको अन्तर्दशा चलेको भन्ने कुरा हामीले यहाँ हेर्दैछौँ। अहिले गुरुको अन्तर्दशा भनेको छौँ, गुरुको अन्तर्दशा भन्दैछौँ। अब हामी हेर्छौँ है त, गुरुले सूर्यलाई अथवा गुरुले सूर्यलाई कति पोइन्ट दिनुभएको छ हामी हेर्छौँ है त। अब यस कुण्डलीमा गुरु सूर्य ग्रह चाहिँ मकर राशिमा हुनुहुन्छ। अब हेर्छौँ हामी गुरुको भिन्नाष्टक वर्गमा गएर हामीले सूर्य ग्रह हेरौँ। सूर्यबाट हेर्दाखेरि सूर्य मकर राशिमा हुँदाखेरि एक अङ्क दिएको रहेछ, 0.1 अङ्क दिएको रहेछ। भनेपछि यहाँ गुरुले सूर्यको पोजिसन बसाइलाई एक अङ्क दिनुभएको छ, ठिक अङ्क दिनुभएको रहेछ, यसलाई राइट हामी मान्छौँ। अब यहाँ मैले लेखेको छु गुरुले सूर्यलाई एक अङ्क दिएको छ, यी देखिहाल्यौँ। अब गुरुले त सूर्यलाई एक अङ्क दिनुभयो, अब सूर्य र गुरुलाई कति अङ्क दिनुहुन्छ भन्ने कुरा हामी अब सूर्यको भिन्नाष्टक वर्गमा जाउँ। अब यहाँ सूर्यमा आयौँ हामीले। अब सूर्यमा हामी गुरु ग्रहकोमा जाउँ। गुरु ग्रह कुन राशिमा हुनुहुन्छ त? यहाँ मीन राशिमा हुनुहुन्छ। अब गुरुबाट हामी मीन राशि जाउँ, मीन राशि जाउँ, 0 हो, यहाँ 0 अङ्क दिनुभएको रहेछ। यसलाई हामीले खराब मान्यौँ। भनेपछि गुरु चाहिँ प्रसन्न हुनुहुन्छ सूर्यको बसाइमा, तर सूर्य चाहिँ प्रसन्न रहेनछन् क्या गुरुको बसाइमा। भनेपछि गुरुलाई कति, गुरुलाई 0 अङ्क दिनुभएको छ, 0 अङ्क दिएको, 0 अङ्क दिएको छ अथवा गुरुले अङ्क दिएको छैन भनेको छ, दिएको छ, हामी 6 भनौँ है, 6। जसरी एक अङ्क एक एक दिएको भए शुभ फल हुन्थ्यो, 1 र 0 दिएको भए मध्यम फल। अब आउने यस जातिकाको लागि सूर्यमा गुरुको महादशा चाहिँ मध्यम फल हुने रहेछ क्या, मध्यम फल हुने रहेछ। किनभने गुरु मात्रै प्रसन्न हुनुहुँदो रहेछ क्या सूर्यको बसाइमा, सूर्य चाहिँ गुरुको बसाइमा प्रसन्न हुन्न रहेछ र 0 अङ्क दिनुभएको रहेछ। अब मध्यम फल भयो। यसरी हामीले मध्यम फल हेरौँ। अब हामी सूर्यको महादशामा शनिको अन्तर्दशा हेरौँ है त। 2082 8/14देखि 83 7/26सम्म जान्छ। अब त्यसको लागि हामीले सूर्यको भिन्नाष्टक वर्ग त अहिले हेरिहालौँ। अब मैले यसो दुईवटा चाहिँ प्रिन्ट गरेर ल्याएको छैन, यो चाहिँ मैले सूर्य र गुरुको लागि मात्रै थियो, यो मैले सूर्य र गुरुको लागि मात्रै लिएर आएको थिएँ। मैले अरूको यो सूर्य शनि, सूर्य र बुधको मैले प्रिन्ट गरेको थिइनँ। अब त्यसैबाट पनि हामीले सूर्यबाट चाहिँ हामी सूर्य चाहिँ हेर्छौँ है त। अब सूर्यले शनिलाई कति दिनुभएको छ भने शून्य सूर्यको भिन्नाष्टक वर्गमा जाउँ हामी। सूर्यले शनिलाई, शनि ग्रह के राशि हुनुहुन्छ? मेष राशि हुनुहुन्छ। ऊ मेष राशि हुनुहुन्छ, एक अङ्क दिनुभएको रहेछ क्या, एक अङ्क दिनुभएको रहेछ यहाँ शनिदेवले। अब शनिदेवले सूर्य, अहिले हामीले सूर्यदेवले शनिदेवले एक अङ्क दिएको छ क्या, यहाँ एक अङ्क दिनुभएको छ। कहाँ दिनुभयो एक अङ्क? यहाँ एक अङ्क दिनुभयो। मेष राशिमा बस्नुभएको छ नि त शनिदेव, मेष राशिमा हुनुहुन्छ। सूर्यले शनिलाई एक अङ्क दिनुभएको रहेछ, यसलाई राइट हामीले शुभ फल मान्यौँ। अब सूर्यदेवले शनिदेवलाई, शनिदेवले सूर्यदेवलाई एक अङ्क दिएको छ भनेको छु, भनेपछि दुइटैले एक एक अङ्क दिनुभएको रहेछ, उत्तम फल भयो क्या, उत्तम फल भयो। अब यस जातिको लागि सूर्यको महादशामा शनिको अन्तर्दशा 2082 साल 8/14देखि 2083 7/26को लागि समय राम्रो रहेछ क्या, एकदम शुभ पिरियड रहेछ भन्ने कुरो, राम्रो समय रहेछ भनेर हामीले यसरी थाहा पाउन सक्छौँ। अब त्यसको लागि शनिले सूर्यलाई चाहिँ दिएको भन्ने कुरो मैले यो त्यसको लागि यहाँ शनिको भिन्नाष्टक वर्ग चाहिन्थ्यो, मैले त अघि हेरेर लेखेको थिएँ सफ्टवेयरबाट, मैले प्रिन्ट चाहिँ गरेको छैन। त्यसै कारणले अब यसरी यो एउटा उदाहरणबाट तपाईँले बुझिहाल्नुभयो क्या कुरो, यहाँ यी उदाहरणबाट तपाईँले कुरा बुझिहाल्नु। यो चाहिँ मैले सूर्य र गुरुको चाहिँ मैले पुरै ल्याएको छु दुईपट्टि नै प्रिन्ट गरेर। अब शनिको लागि चाहिँ मैले शनिको लागि एउटा हेर्न मिलिहाल्यो, सूर्यकै महादशा भएको हुनाले। अब अर्को पनि हेरौँ है त। अब बुधको, बुधदेवले सूर्य, अब सूर्यदेवले बुधदेवलाई 0 अङ्क दिएको छ। अब हेरौँ है, सूर्यले बुधदेवलाई कति दिनुभएको रहेछ? बुधदेव कुन राशिमा हुनुहुन्छ? जन्मकुण्डलीमा कुम्भ राशिमा हुनुहुन्छ। अब हेरौँ है, सूर्यको भिन्नाष्टक वर्गमा बुध सिधा हामी कुम्भ राशिको तल जाउँ त। यो होइन कुम्भ राशि 0 अङ्क दिनुभएको रहेछ। यो खराब मानियो क्या, यहाँ खराब मानियो। मैले भनेको छु सूर्यदेवले बुधदेवलाई 0 अङ्क दिनुभएको छ क्या, हो 0 अङ्क दिनुभएको छ। र बुधदेवले पनि सूर्यदेवलाई 0 अङ्क दिनुभएको छ क्या। त्यो मैले सफ्टवेयरमा अघि हेरेर लेखेको छु, यहाँ मैले ल्याइनँ। त्यसको लागि हामीले बुधको भिन्नाष्टक वर्ग हेर्नु पर्थ्यो, त्यहाँ पनि 0 अङ्क दिनुभएको छ। त्यसै कारणले यस जातिकाको लागि सूर्य र सूर्यको महादशामा बुधको अन्तर्दशा 2083 साल 7 महिना 26देखि 2084 6 महिना 2 गतेसम्म चाहिँ खराब फल हुन्छ, खराब हुने रहेछ क्या, किनकि दुईटैले 0 0 अङ्क दिएको छ सूर्य र बुधको। अब यहाँ अब हेर्नु त कस्तो दामी भयो त। अब हेर्नु है, सूर्य र बुधको दुई द्वादशको सम्बन्ध हुनुहुन्छ। हामीले साधारण भाषामा हेर्दा पनि यहाँबाट दोस्रो स्थानमा, बुधबाट सूर्य 12औँ स्थानमा, दुई द्वादशको सम्बन्ध भएर त्यसै त खराब फल मानिन्थ्यो। अब कन्फर्मै भयो क्या, खराबै फल दिने, किनकि दुईजनाको बसेको पोजिसनमा दुईजना प्रसन्नै छैनन् क्या, खुसी छैनन् भनेपछि यो त 100% स्योर हामी के भयौँ कि सूर्यको महादशामा बुधको अन्तर्दशा यस जातिको लागि शुभ छैन। सूर्य ग्रह कारक भयो भने, सम भए पनि, सूर्य र बुध त सम हो र पनि राम्रो फल भएन। किन भन्दाखेरि एका त ग्रहमै बसाइ नै दुई द्वादशको सम्बन्धमा हुनुहुन्छ, तीमाथि अष्टक वर्गमा पनि दुवैले एकअर्कालाई सपोर्टै गर्नुभएको छैन क्या, भोटै दिनुभएको छैन, 0 0 अङ्क दिनुभएको छ। हामी कन्फर्म भयौँ कि बुधदेवले बुध र सूर्यको महादशा तथा अन्तर्दशा दुवैमा यो एक मात्रै हुँदैन कि बुधले शुक्र, सूर्यले बुधलाई कुनै पनि यस जातिकाको लागि शुभ मानिएन। यसरी हामीले 100% एकुरेट फलादेश गर्न सक्छौँ क्या। यसरी त्यसको लागि हामीले यो भिन्नाष्टक वर्ग हामीले सफ्टवेयरमा पाउन सक्छौँ, तपाईँले सफ्टवेयरमा निकाल्न सक्नुहुन्छ। मैले अहिले सूर्य र सूर्यको भिन्नाष्टक वर्ग र मैले यहाँ गुरुको भिन्नाष्टक वर्ग मात्रै लिएर आएको थिएँ। मैले सूर्य र शनि र सूर्य र बुधको चाहिँ ल्याएको थिइनँ, मैले लेखेर चाहिँ ल्याएको थिएँ, मैले हेरेर। र सूर्यकै महादशा भएको हुनाले अरू यहाँ हेरिहाल्यौँ हामीले, एक एक अङ्क दिल्यौँ। अब त्यसको लागि चाहिँ शनिको र बुधको मैले भिन्नाष्टक वर्ग निकालिनँ, तर मैले ननिकाले पनि अगाडि नै यसरी कम्पेयर गरेर यहाँ अङ्क कति दिएको थियो भनेर मैले लिएर आएको छु। यसरी फल के त भने बुझिहाल्नु। हाम्रो सिधा कुरो सजिलोसँग म तपाईँलाई बताइहाल्छु। यसरी भिन्नाष्टक वर्गबाट हेरेर यो म यस जातिकाको लागि गुरुको महादशा, सूर्यमा गुरुको अन्तर्दशा मध्यम फलदायी हुने रहेछ। यहाँ अहिले हेरौँ यही, किनकि 1 र 0 अङ्क छ। शनि र सूर्यको, अब शनिबाट सूर्यको बसाइ एकचोटि हेरौँ त, केन्द्र सम्बन्धमा हुनुहुन्छ, हेर्नु त 1 2 3 4। शनिबाट सूर्य ग्रह दशौँ स्थानमा, सूर्यबाट शनि चौथो स्थानमा भनेपछि केन्द्र सम्बन्ध हुनुहुन्छ। केन्द्र सम्बन्धलाई हामी त्यसै राम्रो मान्थ्यौँ। अस्ति मैले तपाईँलाई भनेको थिएँ त, भनेको थिएँ नि फलादेश गर्दा महादशामा केन्द्र सम्बन्धलाई राम्रो मानिन्छ। केन्द्रलाई एक यताबाट प्लस पोइन्ट भयो, अब यहाँबाट पनि प्लस पोइन्ट भयो क्या, भनेपछि कन्फर्म भयो, 100% एकुरेट भयो कि यस जातिकाको लागि सूर्यको महादशामा शनिको अन्तर्दशा एकदमै उत्कृष्ट, सूर्यको महादशामा शनिको अन्तर्दशा एकदमै राम्रो हुने रहेछ भनेर यताबाट पनि कन्फर्म भयो, अष्टक वर्गबाट पनि हामीले कन्फर्म गऱ्यौँ। यसरी हामीले फलादेश सटिक रूपमा गर्छौँ। अनि अब मध्यम फल भयो, यहाँ एक एक अङ्क दिएकोले दुई अङ्क दुइटै सपोर्ट खुसी हुँदो रहेछ क्या। सूर्यको बसाइमा शनि ग्रह पनि प्रसन्न हुँदो रहेछ, शनि ग्रह पनि सूर्यको बसाइमा प्रसन्न हुँदो रहेछ, एक आपसमा प्रसन्न हुँदो रहेछ। अब बुध र सूर्य चाहिँ एक आपसमा प्रसन्नै हुनुहुन्न क्या, यहाँ बसेकोमा दुईटै प्रसन्न नभएको कारणले, दुखी भएको कारणले 0 0 अङ्क दिनुभयो। त्यसैले यसलाई त्यति शुभ फल हामीले मान्यौँ, खराब फल दिने रहेछ। यसरी अब महादशामा यसलाई हामी मध्यम मानौँ, यसलाई शुभ मान्यौँ, यसलाई खराब मान्यौँ। यसरी हामीले महादशाबाट कस्तो फल प्राप्त गर्नुहुन्छ त तपाईँले भनेर कसैले सोध्नुभयो भने हामीले सजिलैसँग यसरी उत्तर भनेर दिन सक्छौँ। यसरी नै तपाईँहरू पनि आफ्नो जन्मकुण्डली खोल्नुहोला, खोलेर हेर्नुहोस्। अब यसको लागि एउटा सफ्टवेयरबाट तपाईँले नेपालीबाट एउटा मेरो ज्योतिष भन्ने ठाउँबाट पनि निकाल्न सक्नुहुन्छ, अथवा इन्डियन सफ्टवेयरहरू पनि छन्, त्यहाँबाट सूर्य भिन्नाष्टक वर्ग अथवा सबै ग्रहको प्रत्येकको भिन्नाष्टक वर्ग यसरी निकालिन्छ। यहाँ राशि दिएको हुन्छ, यहाँ लग्न र योग दिएको हुन्छ। यो अङ्क आएको, हिजो मैले देखाएको अङ्कै हो, हिजो मैले देखाएको थिएँ नि अङ्क तपाईँहरूलाई, कुन ग्रहले कसरी सपोर्ट गर्दा कति अङ्क दिन्छ भनेर मैले हिजो तपाईँलाई देखाएको थिएँ नि, प्रत्येक हो ठ्याक्कै यही हो। यसरी नै यो गरेर यहाँ जम्मा 48 योग आएको छ। यो चाहिँ पुरै त्यही एक एक अङ्क दिएर यदि ग्रह प्रसन्न हुन्छ, कहीँ 7 हुन्थ्यो, कहीँ 6 हुन्थ्यो, कहीँ 3 हुन्थ्यो, मैले भनेको थिएँ नि 4 भनेको मध्यम, 3 भन्दा तल नराम्रो, 5 भन्दा माथि उत्तम भनेर भनेको थिएँ, यही हो। यी यहाँ जहाँ 5 भन्दा माथि हुन्छ त्यसलाई हामी उत्तम मान्छौँ। त्यसरी नै यसरी अङ्क एक एक अङ्क दिनुभएकोले 1 0 1 0 अङ्क दिनुभएको हुनाले हिजो हामीले त्यसको लागि कुन ग्रहको गोचर कहाँ हुँदा कस्तो फल दिन्छ भन्ने कुरा हामीले हेरेको थियौँ। हो त्यही नै हो यो पनि। कुन ग्रह प्रसन्न हुनुहुन्छ हुनुहुन्न भन्ने कुरा प्रत्येक ग्रह हेर्न मिल्छ क्या यहाँ। अब सूर्यको महादशामा सूर्य, चन्द्र, मङ्गल, बुध, गुरु, शुक्र, शनि, लग्न सबै हेर्न मिल्छ। अब यस जातिकाको लागि अहिले राहु चलिरहेको छ, राहु सकिन लाग्यो। अब गुरुको सुरु हुन आँट्दाखेरि गुरुको लागि मध्यम मान्ने रहेछौँ के। अब उत्कृष्ट चाहिँ कुन रहेछ भन्दाखेरि सूर्यमा शनि चाहिँ यस जातिकाको लागि उत्कृष्ट रहेछ। यता पनि केन्द्र सम्बन्ध छ, चौथो र दशौँको सम्बन्ध रहेछ, यहाँ पनि एक एक अङ्क दिएको रहेछ। अब सूर्य र बुधको चाहिँ खराब रहेछ। सूर्य र बुधको बसाइ पनि दुई द्वादश, छैटौँ आठौँ बाह्रौँ र दुई द्वादशलाई हामी राम्रो मान्दैनौँ। सूर्यबाट बुध दोस्रो, बुधबाट सूर्य बाह्रौँ, दुई द्वादशको सम्बन्ध त्यता पनि खराब, यहाँ पनि 0 0 अङ्क चाहिँ खराब। यसरी कन्फर्म भयो। यसरी कन्फर्म भयो भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। यसरी हामीले सजिलैसँग भिन्नाष्टक वर्गबाट महादशा फल जान्ने तरिका, महादशा तथा अन्तर्दशा फल जान्ने तरिका सिक्यौँ। तपाईँहरू पनि कुण्डली हेरेर सिक्न सक्नुहुन्छ। केही बुझ्नु भएन भने फेरि एकचोटि कमेन्ट गर्नुहोस्, तपाईँहरूलाई बुझ्नु भएन भने म अर्कोचोटि फेरि यसमा पुरा डिटेल, आज म सबै अन्य महादशाको पनि डिटेल बनाएर तपाईँहरूलाई पुरा भिडियो लिएर अवश्य आउनेछु। तपाईँहरू अब हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने र हाम्रो तपाईँलाई भिडियो मनपर्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनुहोस्। तपाईँलाई म ज्योतिष घरमै बसेर सजिलैसँग निःशुल्क रूपमा सिकाउने कोसिस गर्नेछु र तपाईँलाई म आफ्नो कुण्डली आफै हेर्न सक्ने बनाउनेछु। ग्रहसँग डराउने होइन कि ग्रहसँग खेल्दै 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 अगाडि बढ्न सक्नुभयो भने तपाईँले जिन्दगीमा धेरै सफलता प्राप्त गर्न सक्नुहुन्छ। यति भन्दै म अब आजको हाम्रो क्लासबाट बिदा हुन चाहन्छु। हामीलाई हेरेर साथ दिनुहोला र हामीसँगै रहनुहोला भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।